हेटौँडाको राप्ती पुल, राप्ती पुल भने यही हो। काठमाडौँ 80 kilometre, Kakarbhitta 394 kilometre, Janakpur 157 kilometre, Birgunj 57 kilometre रहेछ ल हेटौँडाबाट। हेटौँडा बजारमा गफ हुँदैछ।
हनुमान त्यही ढोकानेर।
यहाँबाट वीरगन्ज जाने यही बाटो होइन, यादै
होइन, तिमीहरूले कहाँ लिएर आयो र?
होइन, वीरगन्ज जाने बाटो यही होइन।
हो, सोझो हिँड न, बिरगन्ज हिँड।
अब यतैबाट गयो नि हुन्छ।
हाम्रो गाडी प्रवेश निषेध रे। हेटौँडा बजार,
होइन, पहिला
हेटौँडा बजार पनि देखियो ल।
अब त्यहीँ गएर पिसाब फेरौँ।
रमाइलो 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 रहेछ है हेटौँडा बजार त यार।
अब पिसाब लाग्यो।
सत्सङ्गघरमा जाने के, सत्सङ्गघरमा। बुद्ध चोक, हेटौँडा बुद्ध चोक। यताबाट चाहिँ अब काठमाडौँ जाने बाटो यो भइहाल्यो होइन। काठमाडौँ जाने यताबाट वीरगन्ज पनि यताबाट जान्छ, यो बाटो वीरगन्ज जान्छ। अब यो बाटो चाहिँ सिधै कान्ति लोकपथ। अब हामी कान्ति लोकपथमा प्रवेश गर्दैछौँ। अब हामी कान्ति लोकपथमा प्रवेश गर्दैछौँ। यो कान्ति लोकपथ हो हजुर, होइन त्यो त हानिहाल्छ नि हामी।
हान न। अब यहाँ सिधै होइन त।
यहाँबाट सिधै हो, यहाँबाट सिधै हो। यादव दाईले आज हामीलाई घुमाउन ल्याउनु भएको छ। यो हेटौँडा हो। अब हामी सिधै जाँदैछौँ। यहाँबाट लगभग गढीलाई 14 किलोमिटर, मकवानपुर गढी 14 किलोमिटर पर्छ यहाँबाट। अब यसरी बिच बिचमा बाइक आएपछि तनाव हुन्छ कि फेरि।
यहाँ त डबल रोड रहेछ यार।
है ठुलो छ अहिले, डबल रोड बना। यहाँबाट गढी 14 किलोमिटर रहेछ। यहाँबाट ठ्याक्कै यो पोइन्टबाट,
कहाँ हेरे?
यो त्यहाँनिर हेरेको यो पोइन्टबाट 14 किलोमिटर छ अरे के। गाडी रफ्तारमा छ 50 स्पिडमा।
यत्रो लामो खिचेको
कान्ति लोकपथ। माछा पोखरी, माछा पोखरी, माछा पोखरी दुवैतिर रहेछ। यहाँ कस्तो राम्रो बनाएर रहेछ नि त। ओहो, रोड त तगडा बनाएको। दुईतिर माछा पोखरी छ यहाँ। पोखरी छ यहाँ,
चितवनमा छ नि ठुल्ठुलो त।
छ नि। यहाँ पनि बडे बडेको माछा पोखरी छ। याद दाइ,
बरु रानी पोखरी ठिक है, माछा पोखरी भन्दा
याद दाइको स्टेरिङ कला पनि तगडा छ होइन त।
तगडा छ नि। वान ह्यान्ड
यो एरियालाई भन्छ क्याम्पा डाँडा। क्याम्पा डाँडा एरिया हो यो। गजब छ नि त सिन यता। यो हेटौँडा जाने के अरे हेटौँडाको सिन। कुन जिल्ला हो थाहा यो?
खतरा छ, खतरा।
कुन जिल्ला हो यो?
यो पकवानपुर,
पकवानपुर हो।
पकवानपुर
के अरे मकराञ्चली भने।
मकरानचोली।
अब काठमाडौँ पुग्नलाई यहाँबाट कति ए पक्नु कति के लेखेको छ? गढी कति 12 किलोमिटर रे। गढी 12 किलोमिटर। यहाँबाट काठमाडौँ लगभग 80 किलोमिटर होला। नजिक छ नि।
त्यो लाटा त होइन नि, ढाँटा त होइन भने नि आउँछ क्या।
होइन, ढाँटै होइन, ढाँटै होइन, आउँछ सबै आउँछ।
तर थेको हो कि ढाँटेको होइन नि। गफ सुने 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 लास्टमा ढाँटे होइन नि भन्छ। बडा मजा आउँछ
अनि तपाईँलाई के कस्तो लागिरहेको छ यहाँ त? यो बाटो ठिक छ नि?
मलाई त।
अहिले हामी न्युरेनी आइपुग्यौँ ल। न्युरेनी
हामी न्युरी न्युरी आएछौँ ल।
ल चौगडा आयो है। चौगडा यही हो।
ए चौगडा भने
चौगडा भने यही हो ल।
होइन, चौगडा भनेको त राम्रो रहेछ त।
राम्रो छ चौगडा, गजब छ।
पिच रोड रहेछ,
के रहेछ अरे चौगडामा?
Pitch road.
Pitch road.
अब दोस्रोचोटि हुन्छ अङ्कल फर्केर
गढी 10 किलोमिटर ल, यहाँबाट गढी 10 किलोमिटर।
जाँदा पहिलोचोटि
चुच्चे खोला भन्ने आइपुग्यो ल। चुच्चे खोला हो,
बुवा घट्ने यता कता खै, दाहिनेतिर होइन?
सिधै जाउँ सिधै।
होइन, सोधेर जाऊ, म आउँदा पस्नु।
चुच्चे खोला गढी जानको लागि अब यहाँबाट हामी देब्रेतिर जानुपर्छ है।
ए कृष्ण कन्हैया खुवा कता?
देब्रे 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 लाग्नु।
यहीँ खुवा घोट्ने यहाँ।
अब हामी कान्ति लोकपथ देब्रे।
ए
अहिले हामी अब गढीतिर जाँदैछौँ।
हाम्रो पर्सनलै ढोका आइरहेको छ।
अलिकति यहाँ बाटो बिग्रिएको रहेछ हो है।
ल गाडी यस्तो आइरहेको छ, बाटो साँगुरो छ यार यता अलिकति।
बाटो बाटिन्छ क्या मलाई त।
यहाँबाट अलिक अगाडि गइसकेपछि चाहिँ सायद मेरो बिच
बाटो डेन्जर यार, त्यो टडक पनि खिचे अब कस्तो पेले टडक है।
पेलेको मैले आइरह टलक टडक पेलेको नि आइरह।
बोलेर किनेको यसले चिनेछ भन्नाले होला।
ओए अब टक्क यहाँबाट मोड हानेर जानुपर्छ। कान्ति लोकपथ यही हो, काठमाडौँ जाने कान्ति लोकपथ भनेको यही बाटो हो कान्ति लोकपथ।
काठमाडौँ जाने बाटो यही बाटोबाटै हुँदै जाने हो,
बडा गजबको ठाउँ रहेछ यार यतातिर त, बडा गजबको सिन देख्न पाइएको छ यहाँबाट।
यहीँबाट त होइन नि।
अब के खाने त अब एकछिनपछि? भोक लाग्यो?
अब फापरको रोटी, फापरको रोटी।
फापरको रोटी होइन? भोक लाग्यो म यादाले भोक लाग्यो अरे माथि।
त्यही भएर विचार गर्नुपर्छ भने
गढी जाने बाटो नै राम्रै रहेछ ल, उकालो लागिरहेको छ एकदम सिधा।
कता सिधै हो?
काठमाडौँबाट आउने गाडी सिधै सिधै माथि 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 काठमाडौँबाट आएको गाडीहरू सबै यिनीहरू।
पनि मन पर्छ
ल हेर्नु बाटो कस्तो छ।
अब एक ठाउँमा त्यस्तो जाने प्लानिङ हो कि प्लानिङ बनाउनु।
उपरदाङ गढी उपरदाङ
हजुर हिँडेर जाने हो,
पार्वताको चक्कु
कति किलोमिटर हिँड्नुपर्छ?
लगभग तपाईँको हिँड्नुपर्छ
एक त्यत्रो हिँड्ने अहिले?
6 किलोमिटर। यहाँ अहिले क्या उपर त गढी पो मैले भने त।
ए
यसरी पहिरो पनि खसेको छ यसलाई हेर्ने।
टिपर र त्यो के अरे बोलेरो कि के भन्ने
उकालो चाहिँ दह्रो उकालो हो कि है। सिन
खतरा छ है।
दामी दामी हेटौँडाको सिन दामी।
एकदमसँगले
ल
त्यो साऱ्यो भने चाहिँ ठ्याक्कै सर्छ
डाँडा हेर्नुहोस् डाँडा,
नि, टमाटर त फुलिहाल्छ नि। गाडीको म त अब गएँ भने अब
गढीको बाटो पनि रमाइलो रहेछ है।
अहिले कहाँ हजुर? कहाँ वीरगन्ज हो?
यहाँ त ठाडो उकालो
हस् हस्।
एक नम्बर मान्छ त। यो पहिरो भस्के हातले पुरा
ओहो बाटो त डेन्जर रहेछ यार। फोटो खिच्न पर्ने यही यार रोकेर यार।
हावा आएको छ भेट्नको लागि। बिचबाट माथि पहाड छ कि यस्तो छ एरिया।
डाँडा कहाँ
मेगा गर्ने लगाएको डेढ सयमा झऱ्यो। त्यहाँबाट यही राम्रो
अचम्मै लाग्यो खोलोहरू त।
लोथर खोलो।
गढी 2 किलोमिटर, यहाँबाट 2 किलोमिटर।
लोथर होइन मनहरी हो यो।
उतै हो
वाउ कति राम्रो है, दामी के बाटो चाहिँ।
लोथर मनारी होला।
हामी
हामी अब यादव दाईको मारुति भ्यानमा जाँदैछौँ। यादव दाईले घुमाउनु भएको छ हामीलाई, रिल्याक्स भइरहेको छ एकदम, आनन्द आइरहेको छ। हेर्दै ल हेर्नु, यो यात्रा हो, यो आत्माको यात्रा हो यो भनेको।
बसे यस्ता यस्ता बिरुवा हुर्का
ल हेर्नु कस्तो आत्मा कि सफर हो कि।
आत्मा कि सफर
ल हेर्नु यस्तो बस पनि त आँखा नि, के हो यो? बिहा हो क्या? शुभ विवाह पो रहेछ त।
फेरि भनेको यो गाडी देखाएको
त्यति राम्रो बारी त छैन, तर बारी राम्रै सम्म।
ल ए शुभ विवाह आयोजन।
ए यहाँ त
ल
यहीबाट हिँडेको नि सधैँ एउटै कति दुई दुईवटा बाटो है काठमाडौँ जाने पनि।
काठमाडौँ धेरै बाटो बनायो नि यहाँ दाइ। ल हेर्नु अहिले यहाँ दामी मोड आयो अब तपाईँ।
यो के डाँडा
ल हेर्नुहोस् अब यो यसरी मोड छ होइन,
ठाउँ ठाउँमा काठमा
धेरै हाइटमा आइसक्यो है।
धेरै आइ
मोड मोड हेर न मोड।
पुरा।
अब त गइसक्यो।
तपाईँले मोड स्टियरिङमा हान्नु न मोड। ल ओ सर दामी, भयङ्कर पहिरो,
भनेर माथि पहिला पुरा ए बाबु यस्तो
भयङ्कर पहिरो, पहिरो।
ल हाम्रो श्याम अङ्कलको गाडी पनि भेट्यो ल।
राम्रै उपरदाङ रहेछ।
श्याम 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 पाठक अङ्कल,
श्याम पाठक अङ्कल हो यो,
अनन्तको ड्याडी।
हो र?
अन्त ड्याडी
गढी बजार। उहाँ हेर्नु, यो रोड हेर्नु।
यता हेर्नु त, यता अब त्रिकुटी जस्तो सिन छ यता। दामी यार, यहाँ चाहिँ फोटो खिच्नै पर्थ्यो।
कस्तो बतास चल्यो हेर्नु त। माथि ल या त अब यहाँबाट माथि माथि माथि। गढी बजार यही भइहाल्यो गढी बजार।
छोडेन छोड त, बरु उकालो चाहिँ के छ भनेर
अब त्यसपछि आएर अब यहाँबाट माथि जाँदै गढी जानको लागि यहाँबाट सिमेन्टेड ढलान बाटो छ, ढलान बाटो छ, ढलान बाटो छ।
होइन, खाली त गइहाल्छ।
खाली जान्छ। अब यो माथि गढीको उकालो भयो। गढी उक्लिने क्रममा यहाँबाट देखिएको सिन, मकवानपुर गढी प्रवेश। अब यहाँ हामी गढीमा आइसकेका छौँ। यो मकवानपुर गढी सबै अब सिधै हो या दाइ?
कता अब? यतै हो?
तपाईँलाई यो बाटो कस्तो लाग्यो? चलाउनु त्यस्तो गाह्रो त छैन?
छैन,
हो,
हामी यो रेडी गुल्मीको बाटो दौडाइरहेको ट्रक। अब
दौडेर मान्छेलाई के मतलब। ल यहीँनिर पार्किङ गर्नु, ऊ कार पार्किङको साइडमा। ल टिकट काट्ने। अब यहाँबाट गढी प्रवेश गर्ने।